अर्को गीत कहिले आउँछ भनेर सोध्छ कि होइन। त्यो गीत त यार टोयलेट गएर हामी दिनदिनै खाएको चाहिँ फुत्ता फुत्ता निकाले जस्तो त होइन त गीत निकाल्न त गाह्रो हुन्छ नि। तर मलाई के भनिदियोस् भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दा एउटा गीत निकाल्दा एउटा छोरीको छोराको बिहा उम्काएको बराबर चाहिँ तनाव र समय र पैसाको उति नै खर्च हुन्छ क्या, एकदम गाह्रो हुन्छ।
एकदम सही हो, सही दिएको
अनि के अरे गर्लफ्रेन्ड बनाएर हिँड्ने उमेर पनि होइन के, त्यत्रो बुढो भइसक्यो 17.5 वर्ष, अनि गर्लफ्रेन्ड बनाउने उमेर होइन के।
भनेपछि खोजिदिनु पऱ्यो कसैले।
खैजडी
खैँजडी बजाउँदै दिनभरि घाममा टन्टलापुर घाममा सेकिएर बसेको भाइ, यहाँ हेर नि, यहाँ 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 हेर नि यहाँ।
तर विडम्बना भने मेरो पनि त्यस्तै छ। धन मागे त छैन मन मागेमा देउला भनेर गाउँदाखेरि त नरुचाउने मान्छे को थियो होला।
फर्स्ट गीत नै हिट भइदियो है, गीत नै हिट भइदियो है।
अन्नपूर्ण पोस्टमा मैले सञ्जीव बनी पश्चिमाञ्चल तारा भनेर हात यस्तो माथि चाहिँ प्रमाणपत्र लिएर अनि लुते थिएँ म, डन्डीभर डन्डीभर यसरी चाहिँ उठाएर बिचारै गर्नलाई मै गलैमा तितो छ कि गोलियो माया जालमा बोलियो, बिचारै गर्नलाई मै गलैमा मैले माया लागेको तिमीसँगै हो बाचा कसम।
कुन? ए हो नि, हो नि, यो गीत पनि मनपर्ने हो नि यहाँ।
यसै चलेको त।
सबैजनालाई नमस्ते दर्शकवृन्द, म बनसिंह थापा मगर र सँगै साथी हुनुहुन्छ चर्चित तनहुँको गायक सञ्जीव सिंह राणा मगर भाइलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ भाइ, धन्यवाद।
आज फेरि लगभग एक हप्ता जतिपछि फेरि भेट भयो, भाइको सुटिङमा भेट भएको थियो योभन्दा अगाडि गएको शुक्रबार। तितो छ कि गुलियो अहिले फेसबुक सँगसँगै टिकटक युट्युबमा सार्वजनिक भएर पनि टिकटकतिर धमाका भइरहेछ। लगभग अहिले अघिसम्म 4800 थियो है, होइन कि अघि बिहानसम्म के मैले हेर्दाखेरि अहिले चाहिँ लगभग 6000 जनाले गरिसक्यो।
48 होइन? ए अँ 6000 कटिसक्यो।
त्यहाँ के अरे दिनमा लगभग 2000 जनाले टिकटक बनाइरहेछ। तितो छ कि गुलियो चर्चामा रहेको अहिलेका चर्चित गायक सञ्जीव सिंह राणा भाइसँग चाहिँ छोटो कुराकानी गर्दै हामी खाजा खाने तर्खरमा छौँ। के अरे भाइ, ठ्याक्कै ल तिम्रो जन्म गाउँ भनिदिनु।
मेरो जन्म घर चाहिँ अब म गाउँमै जन्मिया हो होइन। गाउँमा चाहिँ मेरो चाहिँ अहिले चाहिँ पहिलाको चाहिँ वैदिक गाविस वडा नम्बर 3 थियो, तर स्थानीय सरकार आएपछि फेरि अब गाउँपालिका त अब पक्कै हुने नै भयो। गाउँपालिका आउँदाखेरि पनि रिसिङ गाउँपालिका वडा नम्बर 3 दुबुङ भन्ने ठाउँमा हो।
ए दुबुङ गाउँमा होइन?
दुबुङ
दुबुङ गाउँ चाहिँ एकदम सुन्दर गाउँ छ दर्शक, जन्म भएको त्यहाँ। अनि पढाइ चाहिँ त्यहीँ हो कि के छ?
पढाइ चाहिँ मेरो 5 कक्षासम्म त्यहीँ हो।
ए
अनि उता बैदीमा कालीगङ्गा निमावि भन्ने ठाउँमा चाहिँ 7 कक्षा पढेको थिएँ। बाँकी चाहिँ 8, 9, 10 चाहिँ यतै दमौली पढेँ।
ए दमौली अहिले
एसएलसी त पोखराबाट पास गरेको।
ए हो, अहिले भाइको बसाइ चाहिँ धेरै पहिल्यैदेखि नै दमौली छ होइन?
दमौली म 26 वर्ष भइसक्यो
अनि घरै? ए हो, घरै दमौली।
घरै दमौली।
को को हुनुहुन्छ फ्यामिलीमा अहिले?
फ्यामिलीमा अब बुवा आमा अनि दुईजना बहिनीहरू अब बिहा भएर चाहिँ पराई घर भइसक्यो के अरे। अब घरमा कान्छो भाइ म अनि बुवा आमा गरेर 4जना फ्यामिली छौँ। अहिलेलाई चाहिँ हामीलाई
ल ल ल, के अरे भाइको सांगीतिक यात्राको कुरा गर्ने नै छु है। हामी चाहिँ यहाँ खाजा खान लागेको, म पनि बाहिर आएको थिएँ, गर्मी भुसुक्कै छ दमौलीतिर।
खाजा पनि खाउँला, भोक पनि लागेको छ होइन।
है
टक्क पिज्जा सिज्जा यसो मिलाएर आज चाहिँ हामीले अलिकति मोडर्न टाइपको खानाहरू खाँदैछौँ।
सही सही, अर्ग्यानिक।
खास हामी अरू बेला चाहिँ यो चाहिँ अर्ग्यानिक मकै भुटेको अब बोडी मास मस्यामहरू अनि लोकल गोलभेडाको थिचेको अचार लगायतका गुन्द्रुक लगायतका विभिन्न मोहीहरू परिकार हामी खान्थ्यौँ। दाईको भ्लगमा पनि हामी त्यो खालको देखिरहेको थियौँ। तर आज हामीले पृथक खालको चाहिँ यो चाहिँ हाम्रो कन्भर्सेसन भन्नाले वार्तालाप चाहिँ गर्ने जमर्को गरेको कारणले हामी तनहुँ दमौलीकै एउटा हाम्रै निकटकै साथी हुनुहुन्छ विवेक सापकोटाको चाहिँ पिजन हिल हस्पिटालिटी पुरानो ब्याङ्क लाइनमा।
एकदम।
अहिले हामी पिज्जा म पनि खानु पर्दैन
भाइले एउटा पिज्जा र चिकन मोमो खाऊ, पिज्जा खाऊ।
आएको भएर फेरि पिज्जा नखाएको फेरि लगभग 10-15 दिन जति भयो थियो।
भाइको सुत्ने टाइम टेबल लेट लेट जस्तो लाग्यो है। बेलुका चाहिँ लेट लेट नाइट बस्ने अनि बिहान चाहिँ
मेरो चाहिँ लेट छ। मेरो त राजेश पाल दाइको जस्तै हो फेरि, किनकि मैले उहाँको कपी गरेको होइन।
हो।
किन भन्दा हामी यो कन्सर्ट कार्यक्रममा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ कार्यक्रम गर्दाखेरि 9-10 बज्दिने रातिमा कन्सर्ट, अनि गफ अब आयोजकसँग गफगाफ गऱ्यो यताउता गऱ्यो 1-2 बज्दिने।
अनि फेरि गाडी स्टार्ट गऱ्यो, फेरि घर आउँदाखेरि त राति 3-4 बजी सुत्नु पऱ्यो। अलि टाढा हुँदा त झन् उज्यालै हुने घर आइपुग्दा, त्यो भएर टाइमिङ यसरी बिग्रियो। मैले राजेश पाल राई दाईको कपी गरेको छैन, राजेश पाल राई दाईको चाहिँ उहाँको आफ्नै बानी होला, तर उहाँ पनि 2 बजी 3 बजी दिनको उठ्नुहुन्छ अरे बल्ल, अनि स्टुडियो चाहिँ राति फेरि रातिमा गाउँदै हिँड्नुहुन्छ अरे, उहाँ आफैले भन्नुभएको फेरि।
ए हो, सिङ्गरहरू र राइटरहरू चाहिँ त्यस्तै हो क्या। ल लिउँ ल।
तपाईँले खानु, हामी चाहिँ मिक्स गरेर खान्छौँ है फेरि मोमो र सञ्जीव भाइले फेरि घनसिंह दाईलाई पिज्जा दिएन भन्नु होला फेरि। हामी मिक्स गरेर संयुक्त भोजन, सन्तुलित भोजन भन्छ, सबै प्रकार मिलाएर। त्यो
भाइको अहिलेसम्मको एकदमै मनपर्ने मेरो बेस्ट र अल नेपाल हिट एकदमै चर्चित गीत, अलि लगभग एक दशकै भयो होला, धन मागे त छैनौ मन मागे दिउँला, होइन?
यो गीत त एक दशक नि बढी भयो 12 वर्ष भयो, 12 वर्ष भयो यो गीत आएको।
बाबालाई भएको थियो त हो, 12 वर्ष भयो।
तर यो गीत आउँदाखेरि सञ्जीव सिंह राणाको खुसीले भुइँमा खुट्टा थिएन के।
है।
तर यो गीत पछिल्लो समयमा आएर पनि टिकटकले अहिले 5,58,000 जनाले युज गरिदिनु भएको छ। युज गर्ने मात्रै, तर हेर्ने त टिकटकमा हेर्ने त करोडौँ छन्।
टिकटकमा ओ my God, यो गीत टिकटक बनाउनेहरू 5 लाख भन्दा बढीले बनाइसकेको है।
5,58,000 अब 6 लाख पुग्छ। हजुर, साउन्ड युजर मात्रै।
हो हो हो।
हेर्ने त धेरै हुन्छ, लाइक गर्ने कमेन्ट गर्ने त अझै धेरै हुन्छन्। अब गर्नुभएको छ, जस दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, मलाई त्यही नै खुसी लाग्छ है।
यो कुन कुन एल्बममा समावेश थियो त्यतिखेर? सायद एल्बमको जमाना थियो है।
यो चाहिँ पहिलोचोटि निकाल्दाखेरि एल्बमको नाम के राखौँ के राखौँ भनेर राजकुमार बगरज्यू र उहाँको लय शब्द हो मैले गाएको र मेरो लगानी।
सङ्गीतकार।
अनि के राखौँ के राखौँ भन्दाखेरि चाहिँ दाइले चाहिँ ठ्याक्कै यसो गरौँ, अब हरेक मान्छेको चाहना के हुन्छ भन्दा गीत सङ्गीतबाटै भविष्य बनाउने चाहना हुन्छ, त्यही भएर यसको एल्बमको नाम भविष्य राखिदिउँ भनेर चाहिँ
ए ए भविष्य थियो क्या है।
भविष्य एल्बमको हो पहिलो 12 वर्ष अगाडिको। 12 वर्ष अगाडि गीत गाउँदाखेरि त म पनि भर्खरकै थिएँ, डन्डीफोरै डन्डीफोर आएको थियो, भर्खरै गएको थियो। अहिले पो बुढो भएर मेरो उमेर चाहिँ अहिले 17.5 वर्ष पुग्यो, बुढो भएको। उमेर त भर्खर थियो, अहिले अलिक बुढो भएर उमेर नै 17.5 वर्ष पुगिसक्यो।
ठिक छ ठिक छ। के अरे त्यो गीत त एकदमै मिठो थियो, त्यो गीत त एकदमै मिठो, सरी यार,
अनि मिठो छ नि दाजु पिज्जा? ए खाँदाखेरि यता मिठो भन्दाखेरि
पिज्जा मिठो भने त्यो गीत एकदमै राम्रो थियो होइन।
होइन, गीत पनि मिठै भन्छ नि भन्न त दाइ, गीतलाई पनि त मिठै भन्छ नि त।
त्यतिकै हो त्यतिकै हिट त भएको थिएन नि त गीत त। तर त्योभन्दा अगाडि तिमीले धेरै
भएको थिएन यस्तो थियो फेरि, यस्तो मिडियातिर त हिट भएको थियो दाइ, धन मागे त छैन मन मागेमा देउला भनेर गाउँदाखेरि त नरुचाउने मान्छे को थियो होला गाउँठाउँमा, प्रायः एकदम ग्रामीण इलाकामा फर्स्ट नै एल्बम त्यही हो।
हो तिम्रो फर्स्ट एल्बम पनि त्यही फर्स्ट गीत नै हिट भइदियो है, नै हिट भइदियो है। के अरे तिमीलाई यो सङ्गीतमा चाहिँ कसरी लाग्ने रुचि बस्यो क्या? छिटो भइसक्यो हो कि अलिक सानैदेखि हो कि?
यस्तो रहेछ, मैले यो चाहिँ बिस्तारै यो गर्दै जाँदा धेरै अध्ययन गर्ने कुरो होइन, कसरी यो गीत सङ्गीतमा आउने अभिरुचि जाग्यो, इन्ट्रेस्ट जाग्यो अथवा कोबाट इन्सपाइरेसन भयो भन्ने कुरो चाहिँ म चाहिँ इन्सपाइरेसन आमाबाटै भएको हो। घरमा मेरो आमाले गाउनुहुन्थ्यो, आमाले अनि बुवाले पनि अलिअलि गाउनुहुन्थ्यो।
ए हो।
अनि यो क्षेत्रमा आउनको लागि इन्ट्रेस्ट कसरी जाग्यो भन्दाखेरि मान्छेले सानोमै गीत गाउने एउटा रहर जागेपछि भोलि भविष्यमा गएर म यस्तै गर्छु यार, यसै खतरा सिङ्गर बन्छु भनेरै त्यो सोच राख्दो रहेछ। जसरी डान्सरले सानैबाट पटुकी लाएर चोलो लाएर नाच्छन्, वार्षिक उत्सवमा नाच्छ नि, त्यो नानीले यस्तो गहिरो रूपमा चाहिँ त्यो बच्चाले गहिरो रूपमा चाहिँ भोलि भविष्यमा म राम्रो चाहिँ एक्टर बन्छु, एक्ट्रेस बन्छु, मोडल बन्छु भन्यो भने ठ्याक्कै त्यतातिर जाँदो रहेछ। अब कुनैले अब टाइमपासको रूपमा, कसैले रहरको रूपमा नाचिन्छ भने उसले ठ्याक्कै व्यावसायिक रूपमै नाचेको हुन्छ कि त्यो म भोलिको भविष्यको म एउटा मोडल बन्छु अथवा सिङ्गरले सिङ्गर बन्छु भन्दो रहेछ कि। मैले अनुभव गरेको चाहिँ त्यसरी इन्ट्रेस्ट नै छैन भने त त्यो मनैदेखि इन्ट्रेस्ट नै जाग्दैन भने त त्यो कलाकार त हुँदै हुँदैन होइन।
हो। कति वर्षको उमेरतिर चाहिँ याद छ कुनै कुनै घटना अथवा कुनै क्षण छ यो पोइन्टले चाहिँ मलाई टर्न गर्यो क्या गीततिर भन्ने कुरा याद छ कि?
बरु या
अथवा स्कुलतिर भाग लिएर फर्स्ट अथवा केही प्राइज पाएकोहरू केही त्यसले केही प्रेरणा गर्यो कि?
त्यो त तपाईँले एकदम ठिक भन्नुभयो। किन भन्दा मैले स्कुलबाट कलेजबाट भन्दा पनि म कलेज पढ्दै गर्दाखेरि चाहिँ 18-19 वर्षको उमेरमा कलेज पढ्दै गर्दाखेरि चाहिँ पश्चिमाञ्चल तारा भएको म।
ए।
पश्चिमाञ्चल तारा हुँदा 41,101 रुपियाँ जितेको थिएँ म, विजेता हो। र दार्जिलिङको।
कति सालतिर याद थाहा छ?
थाहा छ, 66 सालमा।
ए, 66 सालमा गण्डकीको तारा, ए पश्चिमाञ्चल, गण्डकी मात्रै होइन, पश्चिमाञ्चलको तारा भनेपछि बुझ्नु न।
तत्कालीन पश्चिमाञ्चल तारा, पश्चिमाञ्चल तारा कलेजमा पढ्थेँ म, पहिलो वर्षमा पढ्थेँ
त्यतिखेर पश्चिमाञ्चलको भरि सबै सङ्गीतमा रुचि राख्ने भाग लिनेहरूलाई चाहिँ पछाडि पारेर भाइ फर्स्ट भएको है।
11मा। एकदम उपविजेता दार्जिलिङ इन्डियाबाट आउनुभएको थियो, वेस्ट बङ्गाल
ए इन्डिया दार्जिलिङबाट नै आउँथ्यो।
आउनुभएको थियो। उपविजेता डिबी तामाङ हो, डिबी तामाङ हुनुहुन्छ, दाई हो, मलाई भाइ नै भन्नुहुन्छ। अहिले उहाँ अमेरिका हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ। अनि उहाँ पनि आउनुभएको थियो, अनि पश्चिमबाट आउनुभएको थियो। त्यो बेलाको 66 सालको 41,501 रुपियाँ प्राइस भनेको धेरै हो क्या।
धेरै हो नि त।
ऊ बेला चाहिँ एउटा गैरी खेतीतिर किन्यो भने 10,000को एक रोपनी जग्गा पनि थियो कि मैले थाहा पाएर।
हो हो
अहिले त्यहीमा अहिले एक रोपनीको 15 लाख भयो क्या।
हो।
किन त्यतिखेर चाहिँ त्यो सोचेर किनेछ, जग्गा किनेको छ, खालि मनोरञ्जन रमाइलो गर्ने, बाइक उडाएर हिँड्ने यताउता, त्यही त नि। मगरको छोराहरू त्यस्तै एउटा ट्रेडिसनले पनि फरक पार्दो रहेछ चाहिँ, ट्रेडिसन भन्दा पनि समुदायले पनि फरक पार्दो रहेछ, कम्युनिटीले पनि फरक पार्दो रहेछ।
तिमीले जुस भन्यो अन्त के भन्यो,
मैले भने होइन, भन्नु एउटा फ्यान्टा एउटा तपाईँलाई ड्यु भन्नुभयो
के खाउँ भाइ? भाइ
होइन त्यो।
कुन कुन गीत गाएको थियो त्यतिखेर याद छ?
त्यतिखेर त मैले अग्रजको गीतहरू गाएको थिएँ, डक्टर पाइलट क्रान्ति आलेज्यूको, नारायण गोपालको, रामकृष्ण ढकालको, अनि यस कुमार दाइको, अनि त्यसपछि अरू अरू पनि गाएँ मैले,
यो हाल्दै गर त, यो हाल्दै गर। मम्मी पनि गीत भनेपछि त लगभग लोकगीत नै होला होइन, मम्मीले गाउने
आधुनिक पनि गाउनुहुन्थ्यो उहाँले,
हो। अनि जस्तै यो लोक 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 छोडेर, लोकगीत छोडेर आधुनिकतर्फ चाहिँ कसरी मन गयो क्या?
तारादेवीको गीतहरू, तीर्थकुमारी थापाको गीतहरू।
जस्तै यो एरिया त लोकगीतकै एरिया भयो नि त, लोकगीतको खानी भयो तनहुँ भनेको त
खास विधाले मेरो भन्नुपर्दा त अब तपाईँले भने जस्तै मेरो विधा चाहिँ लोक आधुनिक, लोक पप नै हो, डान्सिङ पप नै, सिङ्गल भनौँ न, सोलो पर्फर्मर।
लोक आधुनिक भनौँ न। हो अँ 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 अँ
म दोहोरी पनि गाउँदिनँ, अहिलेको भविष्यमा त्यस्तै परिआएछ भने गाइएला।
अँ
कस्तो भयो भन्दाखेरि पहिला ठुल्ठुला चाहिँ कन्सर्टहरूमा होइन, ठुल्ठुलो धमाकेदार एकदम मासमा चाहिँ यस्तो लोकदोहोरीहरू गाउँथेन के।
अँ हो
खालि उदाहरणको लागि अब निमा रुम्बा दाई, राजु लामा लगायतका यस्ता अनिल सिंह जस्ता चर्चित चर्चित चाहिँ दाईहरू हुनुहुन्छ, उहाँहरू पप सिङ्गरहरू, उहाँहरूले चाहिँ
स्टेजमा लोकको
थुप्रै थुप्रै मास पोखराको चाहिँ हलमा होइन, पोखराको चाहिँ त्यो के पार्क भन्यो यति धेरै मान्छे 5,000 10,000 त्यो त्यस्तो मासको अगाडि कहिले पनि लोकदोहोरीहरू गुन्जिन्थेन क्या, कि त मेला महोत्सवतिर गुन्जिन्थ्यो।
हो
अनि मैले के सोचेँ, म त फेरि आधुनिक पप, फेरि रामकृष्ण ढकालको पनि फ्यान, नारायण गोपालको पनि फ्यान है।
त्यतिखेर त मेला महोत्सव पनि हुन्थ्यो।
अनि पछिल्लो समयमा आएर त म अहिलेको वर्तमानमा त म राजेश गोपाल दाईको फ्यान हो, तर त्योभन्दा पहिला चाहिँ रामकृष्ण ढकाल र नारायण गोपालको फ्यान भएको। त्यसपछि डाइभर्ट हुँदै आयो, यस कुमार हुँदै, अनिल सिंह हुँदै, निमा रुम्बा, राजु लामा हुँदै आएपछि त ल म त लोक पप, म त लोक क्षेत्रको मान्छे, लोक पप र लोक आधुनिक जान्छु, यस्तै राजु लामा दाईहरूले गर्नुभएको जस्तो भनेर त्यताबाट डाइभर्ट भयो फेरि आधुनिकबाट, प्योर आधुनिकबाट भएर मैले त्यसरी गीत निकालेको हेर्नु है। 2069 सालमा चाहिँ सुरुमा टेस्टको लागि भनेर धन मागे त छैन, खास मैले त्यो चले नि चलोस् नचले नचलोस् केही छैन, जीवनमा एउटा चाहिँ टेस्ट गरिन्छ, त्यसबाट अझै फिडब्याकहरू कमेन्टमा राम्रो आयो भने फेरि त्यसलाई कन्टिन्यू दिन्छ भनेर खास बनाएको थिएँ। नेपालीहरूको छोरा त्यही त नि, अलिअलि पढ्यो, अब झोला तुमी गएर विदेश जाने चाहिँ चलन छ नि त, एउटा ट्रेडिसन जस्तै भयो, एउटा परम्परा जस्तै। अनि मैले चाहिँ के सोचेँ भन्दा गीत निकाल्यो, गीत निकाल्दै राजकुमार दाइले पनि राम्रो गीत दिनुभयो क्या पहिलोचोटि। अनि कम्पोज गर्दा दाइले दुई तिनवटा गीत सुनाउनु भएको थियो, मलाई मन परेन। अनि लास्टमा यो चाहिँ ल त्यसो भए यो गर्नुहुन्छ त, यो चाहिँ तपाईँले मनपर्छ होला भन्नुभयो दाइले। अनि हार्मोनियम लिएर धन मागे त छैन मन मागे म दिउँला, यसो झट्ट सोचेँ होइन, होइन यार यो गीत त यार खत्रै हुन्छ क्या हो, होइन दाइ यही फिक्स गरौँ क्या हो, अझै योभन्दा राम्रो छैन भनेर मैले भनेँ कि दाइलाई। अहिले पनि कुरा निकाल्नुहुन्छ, तपाईँले यति राम्रो गीत दिँदा होइन योभन्दा राम्रो छैन भनेर सोध्नु भएको थियो तपाईँले योभन्दा 12 वर्ष अगाडि।
भन्नुहुन्थ्यो कि। म फेरि त्यतिखेर बाबा अलिकति ठिटापिटा कलेज पढ्ने, अब चतुरी पाराकै थिएँ के अरे, अब झ्याप्पै सोधेको कि। अनि दाइलाई पनि त्यो मनमा लिइराख्नु भएको रहेछ, योभन्दा राम्रो छैन भन्नुहुन्थ्यो यार, यस्तो राम्रो उदित नारायण झा र दिपक लिम्बूले दिन भनेर राखेको गीत मैले तपाईँलाई दिएको। नजिकको भाइ चाहिँ उहाँ पनि रानी मगर हुन्छ कि, मैले त बगर भन्दाखेरि चाहिँ अरू नै कास्ट समुदाय बिलोङ्स गर्नुहुन्थ्यो होला भनेर, तर म मगरबाटै गर्नुहुँदो रहेछ। तर बगर भनेको त के हो भने त लास्टमा सोध्दै जाँदा त राणा मगरै रहेछ, म जस्तै राणा मगर हुनुहुँदो रहेछ। अनि त्यसपछि राणै राणा भनेपछि त ल नि त राणाले राणालाई खलक जस्तै भन्दै अनि दाजुभाइ दाजुभाइ नै बन्यो भनौँ न। त्यही दाजुभाइ भएर राम्रो गीत दिएको, नत्र राम्रो सङ्गीतकारले जो पाए त्यो चाहिँ कलाकार, नयाँ कलाकार यस्तो राम्रो गीत दिँदै दिन्न, जो पनि नेपालको हरेक सङ्गीतकार गीतकारतिर गएर सोध्नुहोस् भनेर मलाई भन्नुभयो क्या।
सही।
म ठोक्क भन्छु, नभनी मात्रै हो उनीहरूले, तर राम्रो सङ्गीत म त भाइ भनेर सेयर गरेको यो मनको कुरा, तर राम्रो गीत सङ्गीत नयाँ कलाकारलाई कुनै पनि सङ्गीतकारले दिँदै दिँदैन। किन हाम्रो गीत बिग्रिन्छ, राम्रो कलाकारले प्रोफेसनललाई दियो भने गीत अझ चर्चा हुन्छ र हाम्रो पनि नाम चल्छ भन्ने हिसाबले दिँदैन। तर मैले एकदम चाहिँ भाइले गरोस् जीवनमा भनेर चाहिँ मैले दिएको भनेर भन्नुभयो र दिनु पनि भयो र सक्सेस पनि भयो त्यो गीत। टेलिभिजनतिर घुमायो, धन मागे त छैन मन मागेमा देउला सँगै सँगै जिउला जिउला भनेर आयो होइन। ओहो गीत त चल्यो। त्यसपछि त यता गाउँतिर फर्केँ म, दमौलीतिर गाउँतिर सबैको चाहिँ मोबाइलमा सिआरबिटी पिआरबिटी भन्ने चलन थियो, ब्याकटोन रिङ ब्याकटोन, सबैको मोबाइलमा बज्ने कि फोन हान्दाखेरि त मैले चेक पनि रातभरि चेक गरेर बस्थेँ कि, चेक गरेर पनि ठ्याक्कै बजेको थाहा पाउने। अनि त्यसपछि भोलिपल्ट चाहिँ मलाई चाहिँ मिस कल देख्थ्यो रातिमा, हिजो तपाईँले फोन हान्नु भएको रहेछ, को बोल्नुभयो भनेर मलाई त्यसरी चाहिँ मोबाइलवालाहरूले चाहिँ मलाई त्यसरी फोन आउँथ्यो कि होइन होइन मेरो गीत नयाँ आएको छ, तपाईँले ब्याकटोन हाल्नु भएको रहेछ, अनि त्यही भएर मैले यसो चेक गर्दै जाँदा तपाईँको पनि भेटायो, तर कतिको त भेटाएन पनि भन्यो भने कि यथार्थ कुरा। अनि त्यसपछि म त ओहो म त खुसीले खुसी लाग्थ्यो कि आफ्नो गीत यसरी चाहिँ अरूले सुनिदिँदा मोबाइलमै यसरी रिङ ब्याकटोन सिआरबिटी पिआरबिटी हाल्नु भन्दा त खुसी लाग्ने क्या।
खुसी लाग्छ नि त्यो बेलामा।
ए गाउँतिर भुइँमा खुट्टै नभएर हेर्नुहोस्, म त भलिबल खेल्न जाने बेला पनि पुरै चाहिँ हल्ला गर्ने खुसीले कि त्यत्तिकै चाहिँ त्यो त पागलै हुने कि खुसीले भन्न हुने चाहिँ त्यो रनमा पर्ने कि खुसीले। ए गाउँतिर गीत निकालेर हिँड्दासम्म पनि गाउँतिर भलिबल खेलेर हिँड्यो नि त। अब सानै यङै थियो के अरे, अब म आफै पनि भलिबल खेल्ने, अनि फेरि उता फेरि स्पिकरमा ठ्याक्कै चाहिँ त्यो एनाउन्स हुन्छ नि त, त्यो एनाउन्समा त हाफ टाइम खाली टाइम हुँदा फेरि मेरो गीत लगाइदिन्थ्यो कि फेरि भलिबल गाउँतिर जाँदाखेरि यता रिसिङतिर, यता नवलपुर, स्याङ्जा, यता गोर्खा पनि गएँ, यता लमजुङ सुन्दर बजार यता उता जाँदाखेरि ठ्याक्कै मेरो गीत लाउनुहुन्थ्यो कि यो गीत गाउने गायक यहीँ हामीसँग भलिबल खेलेर भन्नुभएको थियो भनेर भन्थ्यो कि साथीभाइले। अनि अरूले पनि। अनि के अरे गीत निकाले सक्दा पनि त्यस्तो गीत चलिसक्दा पनि म गेम खेलेर हिँड्थेँ कि गाउँमा, त्यस्तो थियो।
है, त्यो आफूले भर्खरै फर्स्ट निकालेको गीतहरू छ नि, जस्तै राष्ट्रिय पत्रिका अथवा राष्ट्रिय टेलिभिजन अथवा राष्ट्रिय रेडियो एफएमतिर काहीँ बजेको देखेको, प्रकाशित भएको देखेको छ?
ए किन नहुने त्यो त याद छ, याद छ।
को याद छ त्यस्तो बेलामा कस्तो फिल भएको थियो भनेर? कुन एफएम अथवा कुन रेडियोबाट के?
गीतै ननिकाल्दा नि भएको, किन भन्नु न, पश्चिमाञ्चल ताराको टाइटल जित्दाखेरि
ए
हाम्रो यो the Himalayan times, अनि फेरि अर्को के अरे हाम्रो यहाँ हाम्रो मदन वाग्ले सरको थियो कि त्यो चर्चित पत्रिका के अरे नाम कस्तो भुलेँ यार, गोर्खापत्रदेखि लिएर गोर्खापत्र अमरराज नर्की दाई हुनुहुन्थ्यो, अनि त्यहाँको संवाददाता। अनि यता फेरि उसके यो अन्नपूर्ण पोस्ट, अन्नपूर्ण पोस्टमा मैले सञ्जीव बनी पश्चिमाञ्चल तारा भनेर हात यस्तो माथि चाहिँ प्रमाणपत्र लिएर अनि लुते थिएँ म, डन्डीभर डन्डीभर यसरी चाहिँ उठाएर आउँदाखेरि माइक्रो चलाउने एकजना साथी थियो मेरो, त्यो साथी चाहिँ एक्सिडेन्ट भएर बित्यो कि माइक्रोमा। अनि महेश राउत भन्ने यहाँ नाला तनहुँको डुम्रे नाला भन्ने ठाउँको, ऊ गाडीमा हिँड्ने के अरे, अब काठमाडौँमा पानीको गाडीसँग उसको माइक्रो ठोकेर एक्सपायर भयो। उसले मलाई फोन गरेर भनेको क्या, ओहो सञ्जीव यार तिमी पश्चिमाञ्चल तारा बनेछौ, तिम्रो त अन्नपूर्ण पोस्टमा बिहान बिहान उ त्यो फिजिकल पत्रिका थियो नि त, अहिले पो अनलाइन थियो हुन्छ, अहिले अनलाइन छ। ऊ बेला त तपाईँको 66 सालमा त फिजिकल पत्रिका यसो हातमा लिन पाए पनि हिरो हुन्थ्यो नि त, पत्रिका हातमा लिएर हिँड्यो भने हिरो हुने। अनि मलाई त्यसरी फोन गरेको कि त्यो साथीले, बिचरा अहिले एक्सपायर पनि भयो मेरो क्लासमेटले, यति खुसी हुने कि त्यसरी सुनाउँदा पनि। अनि त्यसपछि 66 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा चाहिँ मैले सर्टिफिकेट पाएको थिएँ पश्चिम ताराको।
ए।
ओपनिङमा चाहिँ सुभाष नेमाङ, उहाँ अलि बितेर पनि जानुभयो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कन्स्टिट्युसनको चाहिँ चेयरम्यान।
हो।
अनि उहाँले चाहिँ ओपनिङमा दिनुभएको र समापनमा चाहिँ विजेताको चाहिँ डाक्टर बाबुराम भट्टराई तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ दिनुभएको थियो क्या। अनि सामसुङ तामाङ चाहिँ जज हुनुहुन्थ्यो, गायक।
ए।
सामसुङ तामाङले चाहिँ मलाई फोन गरेर भन्नुभयो, ए पत्रिका छ है भाइ, त एकदम अब भविष्य राम्रो बनाउनुपर्छ भन्नुभयो। सामसुङ तामाङ फेरि हाम्रो नेपथ्यको अमृत गुरुङलाई चाहिँ गीत दिनुभएको के, त्यो एउटा गीत छ नि, जीवन हो घाम पानी घाम छाया सुख दुःख किन हुन्छ, म समथिङ के छ शब्द लेख्छ होइन, भाका फेरि म छिटो टिप्छु, शब्द चाहिँ अरूको गीत भएर होला सायद।
ए। त्यो त लास्ट घाममा छैन। ए। ए, जज चाहिँ उहाँ हुनुहुन्थ्यो?
जज उहाँ हुनुहुन्थ्यो सामसुङ तामाङ।
ए।
अनि लोकदोरी गायकहरू पनि हुनुहुन्थ्यो, 5जना जज हुनुहुन्थ्यो।
ए, मोमो खाऊ न।
होइन, खाइसकेँ मैले, एकदम खुसी भयो त्यो क्षण चाहिँ, एकदम रमाइलो।
जुन त्यो अहिले पो युट्युबको जमाना छ होइन, त्यतिखेर त तिमीले भविष्य भन्ने एल्बम निकाल्यो नि, कतिवटा गीत थियो त्यहाँ?
युट्युब थियो, अलिअलि थियो,
क्यासेट चक्कामा निस्क्यो होला नि त।
पछि एल्बमै बनाएँ मैले, एक वर्षभित्र एउटा एल्बम तयार पारेको, टाइम त लाग्छ नि त, त्यत्रो गीत 7-8 वटा।
ए। अँ अँ।
त्यसमा तिमीले जस्तै हिँड्दा हिँड्दै, मैले माया लागेको जस्ता थुप्रै गीतहरू थिए। अनि दुईवटा ट्र्याक पनि समावेश गरेर 6वटा गीत र दुईवटा ट्र्याक बनाएर मैले एल्बम सिडी चक्कै बनाएर पुरै विदेशतिर, उता युकेतिर, हङकङतिर सबै पठाएको हुन्थेँ मैले, 500 पिस पठाएको।
ए। अँ। ए, मलाई तिम्रो त्यो एउटा गीत एकदमै मनपर्छ क्या। त्यो गीत चाहिँ खासै चर्चामा चाहिँ छैन होला, तर मलाई एकदमै मन परेको
कुन चाहिँ भन्नु?
तिमीले जस्तै ढाँट्न जाने, यो भविष्यकै एल्बमभित्र त्यही हो।
एल्बमभित्रको हो, त्यही हो।
एकचोटि गाइदेऊ त ल, सुनाइदेऊ त, एकदम मनपर्ने गीत हो यो।
त्यो गीत चाहिँ कस्तो भन्दा गीत राम्रो, तर मान्छेले सिआरबिटी पिआरबिटीमा अलिकति ट्याक्क ट्याक्क खालको, पृथक पृथक खालको हाल्ने के, अनि अति नै चाहिँ हृदयस्पर्शी मनोस्पर्शी खालको हाल्थ्यो नि त, आफ्नो प्रेमिकालाई, साथीलाई, अरूलाई, साथीभाइलाई फोन गर्ने खालको।
अँ अँ अँ। एकचोटि सुनाइदेऊ न। त्यो गीत राम्रो छ तर धेरैजनालाई नसुनेको हुनसक्छ कि, सुनाइदेऊ न एकचोटि।
त्यो गीत चाहिँ तिमीले जस्तै ढाँट्न जाने, तिमी बिना बाँच्न जाने, पागल बन्ने थिन सानो, पागल बन्ने थिन सानो, तिमीले जस्तै अन्तै माया गाँच्न जाने, तिमीले जस्तै ढाँट्न जाने भन्ने गीत हो। यो खाएर यो अड्क्यो के, त्यो घुमाउने बेला खाँदै गर्दा डिस्टर्ब हुन्छ क्या।
ठिक छ, ठिक छ, के छ यो चाहिँ ठ्याक्कै
कोक खाइहाल्यो, कोक खाँदाखेरि फेरि सर्किन्छ, गाउँदा गाउँदै यो उस आउँछ क्या।
यो हाम्रो चाहिँ एकदम इन्फर्मल भाइको सांगीतिक यात्रा गफ गरिरहेको छ नि खाँदाखेरि।
हो, फ्री स्टाइलमा
अरूले जस्तो स्टुडियोमा पुरा लाइटिङ मिलाएर, माइक मिलाएर, तिन चारवटा क्यामेरा स्ट्यान्ड बाई राखेर गरे होइन क्या,
होइन, हामी फ्री स्टाइल भेटघाट जस्तो।
फ्री स्टाइल। तर चल्ने नै यस्तो हो नि त, मान्छेले मन पराउने यस्तो हो नि त।
अहिले त झन् मान्छेले उहाँ पोडकास्ट चलाएर कति मान्छे पैसा कमाइसक्यो होइन।
अँ अँ। तिमी साङ्गीतिक यात्रामा बिस्तारै नाम सुनिँदै गइसकेपछि त प्रोग्रामको अफरहरू आयो होला। कहाँ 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 सबभन्दा पहिलो सबभन्दा हङकङबाट कतिमा?
धेरै होइन। पहिलोचोटि मलाई फर्माइस आएको भनेको हङकङबाट 2014मा,
2014मा तिमी हङकङ गएको?
2014
ए।
सुरुमै हङकङबाटै ल तनहुँमा यस्तो गीत गाउने गायक छ रे सञ्जीव सिंह राणा भन्ने, ल तनहुँ समाज अथवा मगर समाज के हो भन्ने भएछ त्यहाँ हल्ला तल्ला हल्ली चल्ली। अनि एकजना हाम्रो हरिदाई सभासदकै भाइ हुनुहुन्थ्यो उहाँ, हरि थापा, उर्मिला थापा सभासदको, तनहुँ जिल्लाको प्यास नगरपालिका वार्ड नम्बर 13 कमलबारीको हुनुहुन्थ्यो। उहाँको चाहिँ भाइ मेरो आदरणीय दाई हरि थापा दाई चाहिँ हङकङ हुनुहुँदो रहेछ। त्यतिखेर सबै समाजमा ल सञ्जीव सिंह राणा ल्याउनुपर्छ, पश्चिमाञ्चल तारा पनि हो, एल्बम पनि निकालेको छ, धन मागे त गीत चलेको छ, भाइले ल्याएन भने त यहाँ चाहिँ म त फेरि म त यहाँ समाजमा मिसिनँ, म बाइकट हुन्छु भनेर टेबल ठटाएर उहाँको एक्लो चाहिँ जिकिरमा चाहिँ मलाई तान्नुभएको।
है।
किन भन्दा त्यति माया हुँदो रहेछ आफ्नो ठाउँको गायक। मैले बाबु तँ ढुक्क हो, मैले यहाँ सञ्जीव सिंह राणाले लानुपर्छ भनेर सबैलाई भनेको छु, तिम्रो लागि मैले स्पोन्सर खोजेको छु, भनेर 3-4 जना चाहिँ स्पोन्सर पनि खोज्नु भएको
2014मा कति बसेर आयो नि हङकङमा?
14मा। त्यतिखेर म एक हप्ता बसेर
हो, कुरा सुनेको थियो क्या, म कुरा भएको थियो। म त्यतिखेर ठ्याक्कै जापान गएको थिएँ नि त। हङकङतिर थुप्रै साथीहरू थियो कि मगर सङ्घ, जापानको मगर सङ्घ र हङकङको मगर सङ्घहरू धेरै कुरा हुन्थ्यो नि त।
धेरै
सञ्जीव सिंह ल्याउँदैछ हामीले चाहिँ भन्थ्यो। के अरे त्यसपछि अरू कहाँ कहाँ कुन कुन कन्ट्री गयो बाहिर?
त्यसपछि गएँ, कतार गएँ, मलेसिया गएँ। मलेसियामा झन् 6 दिनमै 3टा कार्यक्रम सघाउनु पर्ने, कार्यक्रमै कार्यक्रम। अनि त्यसपछि हिँडेको हिँडे दुबईतिर, यता इन्डियातिर, बङ्गलादेश पनि गयो 2 दिन 3 दिन।
हिँडेको हिँडै होला होइन, एकै ठाउँमा हिँडेको त सहर फरक फरक सहर। बङ्गलादेश पनि, बङ्गलादेशमा नेपालीहरू रहेछ।
बङ्गलादेश नेपाली रहेछ नि त्यहाँ त, मिस नर्सहरू गर्न जाने।
ए त्यहाँबाट चाहिँ स्टुडेन्टमा गएकोहरूको लागि चाहिँ प्रोग्रामको लागि गएको। जापान पनि गएको होइन?
अस्ति जापान चाहिँ
तर म आइसकेपछि, म जापानबाट आइसकेँ।
अस्ति जेन्जीको आन्दोलनको बेला त म जापान थिएँ नि त।
मैले ट्राई त गरेको थिएँ।
जापान बसेँ 25 दिन, 25 दिन बसेँ, लगभग 9वटा कार्यक्रम गरेँ।
ए हो, नागोया गयो?
नागोया गएँ नि, नागोयाबाट तरेर त झन् सिनोसाका जाने। सिनोसाका सबभन्दा धेरै कार्यक्रम गरेँ।
हो,
सेन्दाई गरेँ, टोकियोमा एक दिन गरेँ।
के अरे अहिले त अब युट्युबको जमाना आइसक्यो होइन, क्यासेटको जमाना हराएर, सिआरबिटी पिआरबिटी भन्नेको जमाना पनि हराएर, उहिले उहिले त अझै भिसिडी प्लेयरमा होइन, भिसिडीमा
युट्युब खानु हराएर ड्युटी
डिभिडी निकालेर भिडियोको जमाना, भिडियो बेचेर सब जमाना गइसक्यो। अहिले सिर्फ एउटा प्लेटफर्म छ युट्युब।
युट्युब एम्युज
गीत निकाल्ने, युट्युबमा प्रसारण गर्ने, दुनियाँलाई देखाउने।
ए एम्युजमा
तर तिम्रो चाहिँ अहिले यो के अरे कमला घिमिरे नानीसँग एउटा गराएको थियो नि गीत, कुन चाहिँ 1 to 1 होइन, त्यो चाहिँ 8 मिलियन पुगेको रहेछ भाइको भ्युज।
अडियो प्लेटफर्म
8 मिलियन भन्नाले 80 लाख। कति सालको गीत हो बाबु त्यो?
यो 5 वर्ष अगाडिको हो।
5 वर्ष अगाडि।
ठ्याक्कै कमला भाइरल भन्नु
त्यतिखेर त कमला घिमिरे त सानै थियो क्या है, त्यतिखेर भर्खर भाइरल भएको थियो।
6-7 वर्ष अगाडि भाइरल। त्यतिखेर नानी नानी कार्यक्रममा लिएर हिँड्ने मेरो गाडीमा अनि हिँड्थ्यो। अमृत सापकोटा नि हिँड्थ्यो। अमृत सापकोटाले पनि मिडियामा लिएर आएको थियो पहिला उसलाई, कमलालाई।
उसलाई? ए अनि के अरे त्यो चाहिँ डान्स
अनि त्यसपछि गाडी सजिलो भएर मेरो गाडीमा हिँड्थ्यो कि, हामी 4जना हिँड्थ्यौँ, बाउ छोरी अनि अमित भाइ र म।
ए एउटै ठाउँमा एउटै आयोजकलाई बोलाएपछि त सँगै जाने सँगै आउने होइन?
आउने गाडी पनि सजिलो भयो। म फेरि फरक विधाको, फेरि आधुनिक पपको स्टेज कभर मैले गर्ने, अनि त्यो नानीले चाहिँ दोहोरी गाउने, भाइरलै भइहाल्यो। अनि गर्दा अनि अमित सापकोटाले पनि दोहोरी गाउने नानीसँगै एकदम मिल्थ्यो कि। 17-18वटा जिल्लामा सँगै हिँड्यो।
ए
अहिले त्यो कमला बहिनीलाई भाइरल बनाउने, मिडियामा ल्याउने भाइ अमृत सापकोटा त ल अस्ट्रेलिया छ के अरे।
ए हो,
ए अस्ट्रेलिया यो कति तिखो हेर्नु त, यसले त हालिदिनु।
भाइको आँखा चाहिँ खतरा रहेछ क्या यार।
हेर्नु कति
यो चम्चाको यति तिखो चाहिँ कसरी चाल पायो? कि चलाएर बसिरहेको थियो?
यो यहाँ होइन चलाएको होइन, यसरी हेरेको अनि पछि यसरी छामेको त सियो भन्दा नि यो भाग चाहिँ कि यो कसरी चाहिँ त्यस्तो भयो कि यो त यो त छिरिक्क भएर भने त यो त सियो भन्दा नि कडा भयो क्या।
हो नि, हो, हाल हाल
त्यो गरेर निकाल्दाखेरि त
गफ गर्दै खाँदा चाहिँ
अब अहिले त समरको टाइम छ, गर्मी त भइहाल्यो, टेन्सन दिन्छ अरे।
अहिलेसम्म कतिवटा चाहिँ गीतहरू रेकर्ड गरे बाबु? कतिवटा गीतमा स्वर भरिसक्यो जम्मा?
15वटा जति, 15वटा छ गीत, 15वटा,
अरे क्वान्टिटी त थोरै हो नि,
15वटा ठिकै हो। धेरै गीत निकालेर पनि नचलेर काम छैन, नचले केही बरु सिलेक्टेड गीत निकाल्नु,
तर सबै सबै गीत राम्रो राम्रो निकाल्ने, थोरै निकाल्ने होइन।
तर थोरै थोरै निकाल्ने हालेर
भाइको जम्मा 15वटा गीत रे, त्यही पनि सबै गीत चाहिँ राम्रै चल्ने टाइपको कि त सुनेर बस्ने टाइपको, सदाबहार टाइपको होइन।
एकचोटि सुन्दाखेरि चाहिँ
धन मागे त त्यो भविष्यको गीतहरू चाहिँ सदाबहार टाइपको, आधुनिक सदाबहार होइन।
सधैँ।
त्यसपछि तिमीले स्टेजलाई कभर
एउटा गीत थियो कि त्यो गीत पनि टेलिभिजनमा खुब बजेको थियो, मैले माया लागेको तिमीसँगै हो बाचा कसम, यसै चलेको थियो टेलिभिजनमा त, म्युजिक भिडियोमा त्यतिखेर त आस।
कुन? ए अँ हो नि, हो नि, यो गीत पनि मनपर्ने हो नि यहाँ। हो त, हो त। एकचोटि राम्रोसँग, एकचोटि एक अन्तरा राम्रोसँग गाइदेऊ त।
जुन दिन तिमीलाई देखेँ तिम्रै नाम मैले लेखेँ मनको पानामा, जुन दिन तिमीलाई देखेँ तिम्रै नाम मैले लेखेँ मनको पानामा।
होइन होइन, स्थायीदेखि स्थायीबाट क्या।
अनि फेरि लास्टको अन्तरा थियो, म हो तिम्रै छायामा कति गर्छु माया, सक्दिन म भन्न, गर विश्वास गर सक्ने छैन अब भन्ने थियो। जस मैले लिरिक्स बिर्सेछ। अनि अगाडिको चाहिँ
स्थायी गाउँ न, स्थायी गाउँ न।
मैले माया लागेको तिमीसँगै हो, बाचा कसम खाएको तिमीसँगै हो, तिमी नै हो ढोकढोके शङ्का नगर, जुनी काट्न चाहेको तिमीसँगै हो, जुनी काट्न चाहेको तिमीसँगै हो भन्ने थियो होइन।
यस्तो मिठो गीत झन्डै छुट्यो क्या यहाँ।
यो खाँदाखेरि यो आउँछ कि खाइरहेको बेला।
ठिक छ, मलाई थाहा छ के छन्।
अनि फेरि त्यो किन भन्दा त्यो पुरानो गीत फेरि गाउन छोडेपछि लिरिक्स पनि बिर्सिँदो रहेछ कि।
हो।
अब राजेश पाल राई, अन्जु दिदीहरूको हजारौँ गीत गाउनु भएको छ नि त, राजु परियार दाइहरू कहिलेकाहीँ उहाँहरूले बिर्सिनुहुन्छ क्या।
हो, के अरे कुन कुन एल्बममा थियो?
तर त्यो भविष्यकै हो कि
भविष्यमै थियो? त्यो हो र? भविष्यमा त बबाल दामी दामी सदाबहार टाइपको आधुनिक गीतहरू रहेछ यार।
अहिले आएर तेस्रो एल्बम हो कि मेरो यो रनिङ तेस्रो एल्बम
कसको यो सङ्गीत पनि राजकुमार दाइकै हो?
राजकुमार दाइकै हो। तिनवटा चाहिँ उहाँको, अरू सबै मेरो आफ्नो।
ए, यो भविष्यपछि चाहिँ यिनीहरूको स्टेजमा त्यति जाँदैन भनेर अनि स्टेजलाई टार्गेट गरेर अनि 1 2 1 2 टाइपको गीतहरू।
अब
अरू कुन कुन छ बाबु स्टेजमा तिमीले धमाका मचाउने खालको, जस्तै कुनै आयोजकले स्टेज
मुगलिनको बाटोमा धुलो उडाउँदै भन्छ नि, ए मेरो मामा फुलबुट्टी जामा किन्देौला गोरीलाई नक्कली गोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको भन्ने गीत छ नि त यो।
स्टेजमा जम्मा
अनि फेरि 1 2 1 2 म पनि चाहन्छु जुनकिरीलाई भयो। अन्तरामा चाहिँ अब भाइरल नै भयो यो, पछि आएर तपाईँहरूले सुनिसक्नु भयो। खाउला कसम मन मुटु साटेर साटेर, लाउला सिन्दुर दाहिने हात काटेर काटेर, सँगै जिउला सँगसँगै मरौला, जुन पिरती गाँसौला, भेट हुँदा छैन मन फाटेको, सम्झनालाई रुमाले साटेको भने यो गीत त्यसरी भाइरल भयो तिहारको बेलामा। अस्ति दसैँ तिहारको बेला लास्टै भाइरल भयो। अनि अरू पनि छन् थुप्रै गीतहरू, पूर्वेली गानाहरू अरूको एल्बम पनि गाइदिएको छु। पल पल भन्ने एल्बममा अरूले पनि गाउन कलेक्सन एल्बममा 10 जना, अन्जु पन्त, पर्वत खरेल, दिपक लिम्बू दाई सबैजना हुनुहुन्छ।
ए ए
इन्डियाको गायिका पनि हुनुहुन्छ सञ्जीवनी पल पल एल्बममा।
ए
अनि मलाई पनि दिनुभएको थियो। अनि यसको सङ्गीतकार चाहिँ मैले गाएको थियो हिँड्दै हिँड्दै दो बाटोमा पूर्वेली गानाको चाहिँ सङ्गीतकार चाहिँ टिका भण्डारी, जो पहिला गोली सिसाको मेरो माया किन रिसाएको चाहिँ बनाउनु भएको दाजु हुनुहुन्छ क्या, टिका भण्डारी।
ए
उहाँको सङ्गीत अनि सूर्यकुमार खत्री घायलज्यूको चाहिँ शब्द। उहाँ कोरिया बस्नुहुन्थ्यो, अहिले झापाको हुनुहुन्छ कि, झापाको दाइ हुनुहुन्छ।
ए
अनि उहाँले चाहिँ मौका दिनुभएको।
अहिले त धेरै महोत्सवहरूले गर्दाखेरि चाहिँ धेरै महोत्सवमा व्यस्त हुन्छ होला होइन, यो महोत्सव हुने टाइममा?
म त मेला महोत्सवमै व्यस्त हुन्छु बढी। के अरे
अहिलेसम्म काउन्ट गर्न सक्छ कतिवटा महोत्सवमा स्टेजमा पाइला टेक्यो भनेर
लगभग 2500 3000 जति भइसक्यो म 12 वर्ष, 12 वर्षमा।
है? यो 12 वर्षमा लगभग 2500 3000 जति स्टेजमा उक्लिसक्यो
कहिलेकाहीँ त दिनदिनै पर्छ, दिनदिनै एक 9 दिनसम्म त ननस्टप नै परेको थियो मेरो।
है।
ए स्वरै सुकेर अब कराउनु पर्ने, स्टेजमा उफ्रिनु पर्ने, 9 दिनसम्म त लगातार 9 दिनसम्म त एक दिन पनि खाली हुन्थेन कि।
है।
अहिले पनि त्यस्तै हुन्छ, कुनै कुनै दिन डबल दिनदिनै पर्छ अनि एकदम स्ट्रेस हुन्छ। अब पपुलर आर्टिस्टहरू त झन् झन् कति बिजी हुन्छ होला क्या, उनीहरूलाई समय दिनै सकेन कि। त्यही भएर उनीहरूले टाइम निकाल्न खासै त फोन आयो भने पनि जान खोज्दैनन् कि। आयोजकले त चाहन्छन् नि, तर समय छैन भनिदिन्छ कि। उनीहरू चाहिँ त्यो म्युजिक भिडियोको टाइम हुन्छ, गीत सुटिङको रेकर्डिङको टाइम हुन्छ कि उनीहरूको भ्याउँदैन कि। कहिले विदेशको कार्यक्रम हुन्छ अनि नभ्याएर उनीहरूले सरी यसपालि भ्याउँदैन भन्ने कारण त्यो हो कि। अब म यतिको लेभल कलाकार त कुनै दिन कुनै कुनै सेड्युलमा पुसमा फागुनतिर एकदम दिनदिनै 10 दिनसम्म पनि लगातार परिदिन्छ।
आजको
त्यस्तो
भन्न मिल्छ आजको भिडियोमा, आजको यस भिडियोमा भन्न मिल्छ आयोजकलाई चाहिँ कतिसम्म भन्छ आफ्नो रेट?
राम्रो त हो।
अथवा आयोजकले कतिसम्म दिन्छ?
यस्तो छ रेट चाहिँ खास मेरो
तलमाथि त भइ नै हाल्छ एभरेजली
तलमाथि त बेसरी हुन्छ। अब आजभोलि त ठेक्कापट्टा भन्ने सिस्टम छ मेला महोत्सव।
है।
ठेक्कापट्टामा आफूलाई दिइराख्ने साथीभाइले चाहिँ अब खुरुक्क गीत गाउन बोलाउँछन्, अब ठ्याक्कै जाने हो, बोलाउनुहुन्छ जाने हो, र उसले रेट कति हालिदिन्छ भन्ने कुरो मेरो मनमा पनि थाहा हुन्छ र उसलाई पनि थाहा हुन्छ, यसलाई हामीले यति तिरिराखेको छ।
तिमीले मलाई यति दे भने भन्नु। ए अँ
अब अलिकति उद्योग वाणिज्य सङ्घको कार्यक्रममा उद्योग वाणिज्य सङ्घले जिम्मा लिएको, अनि एक दिनको वार्षिक उत्सवको कार्यक्रममा जाँदाखेरि एकदम धेरै दिनुहुन्छ।
ए
मैले त्यसमा 43,000 35,000 सम्म थापेको छु मैले एउटा कार्यक्रममा, आधा घन्टा एक घन्टासम्म गएर 43,000सम्म चिठीको खाममा हालेर कसैले के अब क्युआर गरिदिनुहुन्छ, चलन क्युआरको छ।
अँ ए अँ अँ अँ
43,000सम्म छ मेरो अहिलेसम्म हाइएस्ट रेट।
हाइएस्ट रेट अहिले
अनि विदेशको चाहिँ अब 1-1.5 लाख त्यही हो, विदेशको त 1-1.5 लाख
विदेशमा त जानु पाउनु नै ठुलो होइन।
अन्त ठुलो कुरो हो नि।
विदेश गइसकेपछि तिम्रो पैसा भन्दा नि आफ्नो एउटा प्रोफाइल एक स्टेप हाई भयो भने जस्तो भयो नि त।
फेरि यता दिनदिनै 5-1 हप्तासम्म दिनदिनै कार्यक्रम पऱ्यो भने 35,000को दरले एक यताकोले जित्छ, उता विदेशतिर त 1,20,000 दिनुहुन्छ।
यताकोले
तर फेरि अपर्च्युनिटी फेरि त्यता हो नि त, फेरि विदेश गयो भन्ने हुन्छ, एउटा ट्राभल हिस्टोरी नै बन्छ।
हो त्यही त प्रोफाइल हाई हुन्छ, एक स्टेप प्रोफाइल हाई हुन्छ।
हो नि, नदेखेको देशमा जान नि पाइयो, देख्न नि पाइयो, खालि पैसा मात्र ताक्ने नि भएन, त्यो पनि हो।
तिम्रो यो फेरि एकैचोटि के यो आधुनिकबाट चाहिँ तिमी ठ्याक्क लोकपपतिर स्टेजतिर
झऱ्यो, डाइभर्ट भयो
डाइभर्ट भयो नि। अहिले ठ्याक्कै यो एक महिनाको बिचमा क्या तिमीले फेरि त्यसलाई अलिकति डाइभर्ट गरेर होइन लोकतिर क्या लोक प्याटर्नतिर चाहिँ झरेको।
एक महिना।
यो ठ्याक्कै 2 हप्ता 3 हप्ता अगाडि चरी कोकोले भने ठ्याक्कै लोकपप जस्तै हो रकमा, तर ठ्याक्कै टिपिकल झ्याउरे हो हेर्नुभयो। त्यसपछि एक हप्ता अगाडि चाहिँ ठ्याक्कै कौरा गीत नै ठ्याक्कै मगर गुरुङले नचल्ने कौरा गीत।
त्यो कौरा यस्तो भयो।
कसरी यतातिर डाइभर्ट हो? ह्याट्रिक हो कि तिनचोटि भयो डाइभर्ट भयो?
मेरो त आधुनिक पनि छ, पप पनि छ, लोक पनि भयो, झ्याउरे पनि भयो, कौरा पनि भयो क्या।
अहिले दुईवटा।
अलिक कस्तो हो भन्दाखेरि मैले 2 महिना अगाडि यस्तो कन्सेप्ट मेरो दिमागमा चस्स घोच्यो कि कसैले मलाई मेरा दाजुभाइहरूले भनेको कुरा, म विदेश जाँदाखेरिको एउटा इन्सिडेन्ट जस्तै हो कि यो। के भयो भन्दाखेरि अब तँ एउटा मगर समुदायबाट बिलोङ्स गर्ने मान्छे, मगर समुदायमा कौरा, झ्याउरे, साले, त्यो ठाडो भाका भन्ने विभिन्न किसिमका हुन्छ। अब मिलेसम्म अझै लोकदोहोरी पनि, अनि अरू ननिकाले पनि एउटा मौलिक कौरा के चाहिँ एउटा चाहिँ झ्याउरे भए पनि देश विदेश जाँदाखेरि चाहिँ बुढाबुढीले खोज्छन्, तिम्रो आफ्नो आधुनिक र पप विधा छँदैछ आफ्नो ठाउँमा भन्ने कुरा चाहिँ म जापान जाँदाखेरि, हङकङतिर जाँदाखेरि मलाई भन्नुभयो कि त्यो कुरा मेरो मनमा लिइराखेको थियो थुप्रै वर्षदेखि नै। अनि होइन, कस्ता कस्ता चाहिँ आधुनिक पपको मान्छेले होइन, अब चर्चित चर्चित मेलेन राई जस्तो मान्छेहरूले कस्तो कस्तो राम्रो राम्रो चर्चित आर्टिस्टले चाहिँ मैले कौरा र अनि लोकदोहोरी गाउनु भएको छ भनेदेखि मैले किन नमिल्ने, म त आफै मगर हो, झन् मगर मैले गर्ने पऱ्यो भने झन् कन्सेप्ट प्लस पनि भयो क्या, आफै सोच पनि।
गर्नुभएको छ।
त्यसपछि त तपाईँको 2 हप्ता भनेको 14 दिनमा मैले दुईवटा गीत रिलिज गरिदिएँ कि।
है।
यति आर्थिकले पनि यति चाहिँ भार, यति समस्या पऱ्यो कि यति लोड पनि भयो हेर्नु।
लोड हुन्छ नि त, एउटा गीत निकालेर रिलिज गरेर प्रचार प्रसार विज्ञापन गर्दाखेरि त कति गाह्रो हुन्छ।
गीत आउटपुट गर्दै 60-65 हजार निकाल्दै, MP3 निकाल्दै, गीत अडियो निकाल्दै खर्च हुन्छ, फेरि भिडियो भन्यो, फेरि त्यसलाई फेरि प्रमोसन भन्यो होइन, विज्ञापन भन्यो, यताउता गरेर खर्च हुन्छ नि त।
हो।
अब खानादेखि लिएर होल टिम हुन्छ। अनि 2 हप्तामा 2वटा गीत निकालेको मान्छे म हो तनहुँको। 2 हप्ता 14 दिनमा 2वटा गीत चाहिँ अहिलेको समयमा निकाल्दैन कि मान्छेले, जो पायो त्यसले निकाल्दैन कि 2-3 महिनापछि निकाल्छ अथवा 5-6 महिनापछि।
हप्तै पछि।
अनि तपाईँको त्यही पनि साथीभाइले के भनेर सोध्छन् भन्दाखेरि 2 हप्तामा दुईवटा गीत निकाल्थ्यो, आज एउटा गीत सुने नि भोलिपल्ट चाहिँ लाइभमा आयो अथवा कहीँ म्यासेजमा, कमेन्टमा अथवा मेसेन्जरमा हिजो रिलिज भए पर्सिपल्ट त्यसको 3 दिनपछि चाहिँ अर्को गीत कहिले आउँछ भनेर सोध्छ कि। होइन, त्यो गीत त यार टोयलेट गएर हामी दिनदिनै खाएको चाहिँ फुत्ता फुत्ता निकालेको त होइन त, गीत निकाल्न त गाह्रो हुन्छ नि। तर मलाई के भनिदियोस् भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दा, अब साथीभाइले नै हेर्नुहुन्छ यो चाहिँ पक्कै, हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि गीत सुनेर 2-4 दिन भएको छैन, 1 महिना भएको छैन सुनेको, 15 दिन भएको छैन, कहिले आउँछ अर्को गीत नभन्नु होला, बरु तपाईँले के भन्नुभयो त भन्नु के अरे भन्नु होला भन्दाखेरि चाहिँ के अरे नयाँ नयाँ गीतहरू यस्तै यस्तै राम्रो राम्रो गीतहरू निकाल्दै गर्नु होला चाहिँ भन्नु होला।
हो।
अब 3 दिन भएको छैन कहिले आउँछ त्यो त एउटा गीत निकाल्दा एउटा छोरीको छोराको बिहा उम्काएको बराबर चाहिँ तनाव र समय र पैसाको उति नै खर्च हुन्छ क्या, एकदम गाह्रो हुन्छ।
एकदम सही हो, सही बात भयो।
अनि एकछिन 5 मिनटमा गीत सुन्दाखेरि कति आनन्द आउँछ नि, त्यसको डबल चाहिँ 5औँ वर्षसम्म यहाँ टाउकोमा थेगिन्छ क्या एउटा म्युजिक भिडियो बनाउँदा र गीत बनाउँदाखेरि। त्यो खर्च हुन्छ नि त, खर्चैले हो नि त तनाव पनि त त्यस्तै हो त।
सही सही हो। खर्च र धपेडीले, खर्च उसै धपेडी उसै,
धपेडी फेरि चल्ला कि नचल्ला, अब चल्यो भने चाहिँ अब त्यो राम्रै भयो, चलेन भने त त्यो जुवा हो।
चलेन।
त्यही भएर यो क्षेत्र जुवा हो, बुझेर मात्रै आउनु होला, हत्तपत्त तपाईँ आवेशमा नआउनु होला। बरु कोरियन भाषा अब हाम्रो चलन विदेशीहरू त विदेश हुने जाने चलन छ, सकेसम्म त यहीँ बस्ने हो, यहीँ बस्ने वातावरण छैन। अनि चाहिँ के गर्नु होला, सकेसम्म चाहिँ बुझेर मात्रै चाहिँ आउनु होला क्षेत्रमा, त्यतिकै हातपात नहाल्नु होला। यो जुवाको खेल हो, चल्यो भने चल्यो, छैन भने छैन। चल्ने मान्छे टिकटक बनाएर नि चलिरहेको छ, हरकत देखाएर भाइरल भइरहेको छ, बरु हामी त्यत्रो खर्च गरेर भाइरल भएन। अनि तपाईँहरू के गर्नुहोस् भन्दा बरु राम्रो विदेश जाने चलनै छ, कोरियन भाषा अथवा जापानिज भाषा सिकेर बरु त्यता जानुहोस्, बरु 10 वर्ष बस्नु, फेरि नेपाल फेरि आउनु, त्यो पैसाले यतै लगानी गरेर यतै रमाउनु पर्छ रिल्याक्स लाइफ।
रिल्याक्स लाइफ होइन,
10 वर्ष दुःख गर्नु, 10-15 वर्ष विदेशमा, तर त्यो पैसाले यता आएर रमाइलो गर्नु। लास्टमा त आफ्नो नेपाल छोड्नु हुन्न है, त्यस्तो
जतिसुकै विदेश जानु टनाटन करोडौँ अरबौँ कमाउनु, तर नेपालमै बस्न आउनु होइन।
नेपाल छोड्नु भएन। नेपाल जस्तो संसारको सुनको चरा भन्छ, संसारको सबैभन्दा सुन्दर देश भनेको नेपाल हो, जहाँ कि 3200 वटा जडीबुटी पाउँछ। यहाँ मात्रै 400 वटा जडीबुटीको औषधि चाहिँ उत्पादन भएको छ। कस्ता कस्ता खनिज चिजहरू छ, प्राकृतिक चिज हो, हामीले हेर्न देख्न सुन्न लायकको चाहिँ हावा सुनिन्छ, हावालाई देखिन्न होइन, ताल देखिन्छ, हिमाल देखिन्छ, सुन्न देख्न हेर्न लायकका हरेक चाहिँ प्राकृतिक चाहिँ स्रोतहरू हाम्रो नेपालमा छन्।
यो सकाउन मलाई पुग्यो, सुकाइदिउँ है, हालिदिनु पऱ्यो।
त्यही भएर हुन्छ नेपालमा चाहिँ तपाईँहरू चाहिँ अन्तिममा जहाँ रहे पनि तपाईँ नेपाली चाहिँ नेपाललाई नबिर्सनु होला है, नेपालमै बस्नु पऱ्यो हामी सबै आँटी बनेर।
सही हो सही हो।
त्यही भएर हाम्रो दाइ पनि 15 वर्ष जापान बसेर नेपाल आउनु भएको थियो, त्यस्तै हो।
अब 15 वर्ष भयो होइन, 8-9 वर्ष विदेश बसियो।
त्यो कति 12?
अहिले चाहिँ अब गाउँघरतिर अब आफूलाई जे मन लाग्छ होइन त्यतातिर हिँड्ने, डुल्ने, खाने, रमाइलो गर्ने, यी भेटघाट गर्ने। के अरे यो तिम्रो सांगीतिक यात्रा बाहेक थोरै व्यक्तिगत जीवनमा जाऊँ है।
ल
अनि भाइ त सिङ्गल जस्तो लाग्यो होइन,
मलाई थाहा थियो तपाईँले त्यही सोध्नुहुन्छ।
बिहे गरेको छैन कि भाइले अहिलेसम्म?
म सिङ्गलै हो होइन, म 17.5 वर्ष भएँ अहिलेसम्म मैले बिहा गरेँ होइन।
ए भाइले अहिलेसम्म बिहे गरेको छैन क्या?
ऊ बेला अलिक ठिटामा गर्नुपर्ने, अहिले 17.5 वर्षको बुढो भयो।
होइन गर्ने होइन अनि
अब गर्ने हो, भोलि भरैतिर गरौँ भनौँ भने अब भने जस्तो हुँदैन।
तिम्रो
भोलि भरैतिर गर्ने कुरो के हो भन्दाखेरि त कि चाहिँ गीतै गर्ने हो कि टिकटकै गर्ने हो, बनाउने हो। अब बिस्तारै समयले साथ समय सबै कुराहरू जुट्न पर्छ अरे, देखेको हुन्न अरे, लेखेको हुनुपर्छ अरे भन्नुहुन्छ बुढापाकाहरूले, बुवा आमाहरूले होइन, अरजले। साँच्चै हो जस्तो लाग्छ। घर घरेली जुर्न र श्रीमती जुर्नको लागि चाहिँ लेखेको हुनुपर्छ अरे, लेखेको हुँदैन भन्नु, त्यो पनि सही हो।
लेखेको भाइसँग यो 1 विकदेखि अलिक सङ्गत गरिरहेको छु, गर्लफ्रेन्ड पनि छैन जस्तो लाग्यो क्या।
गर्लफ्रेन्ड नै छैन त, त्यो कति टर्चर आउँथ्यो, फोन आउँथ्यो, ए
गर्लफ्रेन्ड भएको भए यसरी सँगसँगै हिँड्दाखेरि खाँदाखेरि कति फोन आउँथ्यो, कति मेसेज आउँथ्यो होला, सुनसान छ क्या उसको मोबाइल।
केही छैन कि मेरो त गर्लफ्रेन्ड छ त्यस्तो केही छैन होइन। अब फेरि गर्लफ्रेन्ड बनाएर हिँड्ने उमेर पनि होइन के, त्यत्रो बुढो भइसक्यो 17.5 वर्ष, अनि गर्लफ्रेन्ड बनाउने उमेर होइन के।
ल चाँडै तिम्रो बिहेको भनेपछि खोजिदिनु पऱ्यो कसैले। म खोजिदिएँ, म खोजिदिएँ, म खोजिदिएँ।
बरु त्यो एरेन्ज म्यारेज भनेको खोजेर कुरा मिलाएर हुन जसले खोजे नि भयो क्या, तपाईँले मात्र अरूले खोजेको नै हुन्छ, तपाईँले खोजेको नै हुन्छ। ल अब दाइले त खोजिहाल्नुहुन्छ मेरो लागि आफ्नै।
ल ल ल सञ्जीव भाइ
अब दाइ अब हामी एउटै कला हुन्छ कलाकार, अब यही लाइनको मिडियाकर्मी, हामी सोसियल मिडियाको मान्छे, तपाईँ हामी त त्यसै मिलाइदिनुहुन्छ।
के अरे ल चाँडो चाँडै भाइको बिहेको पनि भ्लग बनाउन पाइयोस् है, बुझेन?
अब तपाईँहरू दर्शक मध्येमा पनि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने सञ्जीव सिंह राणाको लागि एउटा राम्री सुकुमारी केटी चाहिँ
हेरिदिनु होला
अन्त नहिँडेको कमर छिनेको खालि खोजिदिनु होला।
भाइ एकदमै
सबैले अन्त नहिँडेको खोज्छ, तर आजभोलि अन्त हिँडे पनि डजन्ट म्याटर, फरक पर्दैन, पास is pass भन्छ के अरे होइन त, आफूले मन खाएपछि त जुरिहाल्छ।
सही छ। अनि तितो छ कि गुलियो कस्तो भइरहेछ अहिले?
तितो छ कि गुलियो कौरा त अहिले त टिकटकमा त एकदम एकदम ट्रेन्डिङ आइरहेछ है।
अहिले टिकटकमा चाहिँ एक हप्ता नि भएको छैन अहिलेसम्म, लगभग अघि 10 बजीतिर हेर्दाखेरि 4800 जनाले बनाएको थियो। अनि भेट्ने बेलामा 2 बजेको थियो, 2 बजीतिर हेर्दाखेरि 10 11 12 1 2 4 घन्टाको बिचमा 1000 जना थपिसकेर 5800 भइसक्यो।
1200, 1100-1200,
अहिले लगभग हामी 1 घन्टा हुन लाग्यो होला गफ गरेको, लगभग 6500 पुग्यो हुनसक्छ है।
अहिले त 6500 बनाउनु भयो।
एकदम रफ्तार बढिरहेको छ। अघि म पब्लिक बस युज गरेको थिएँ, पब्लिक बसमा पनि भाइकै गीत बजिरहेको थियो, मजा लाग्थ्यो।
त्यो फुटेज हाल्नु न छ भने
किनभने ल ल छ किनभने त्यो गीतमा
पोखराबाट आउँदै गर्दा बजेको होइन।
किनभने त्यो गीत भाइको यो गीतमा चाहिँ म पनि छु क्या। तितो छ कि गुलियोमा भाइको
दाइ त झन् अगाडि हो नि, नजिकै दाजुभाइ
दाहिनेपट्टि चट्ट मुख मिलाउँदै खैँजडी बजाउँदै दिनभरि घाममा टन्टलापुर घाममा सेकिएर बसेको भाइ।
खैजडी।
यहाँ हेर नि, यहाँ हेर नि, यहाँ
तर विडम्बना भने मेरो पनि त्यस्तै छ।
हेर्नु दर्शक, यहाँ घाम देखाएर हेर्नु दर्शक पनि।
विडम्बना के हो भन्दा दाइ, सुन
मेरो चाहिँ हाफ टी सर्ट मात्रै लाएर हिँड्ने बानी छ है। कालो हुन्छ भनेर मलाई चाहिँ मतलब लाग्दैन क्या, कालो भयोस् मतलब होस्, मलाई हिँड्दाखेरि फ्लेक्सिबल हुनु पऱ्यो, सजिलो हुनु पऱ्यो।
तर सबैको कालो भयो।
कहिले पनि फुल बारो लाउँदैन क्या। तर घाममा डढेर यस्तो साह्रो हुँदो रहेछ कि हेर्नु ट्याक्कै छुट्टीको क्या, यत्तिको त हेर। अब यो कालोलाई सेतो बनाउनु मिल्दैन, लेभलमा त ल्याउनु पऱ्यो नि। अब यो अब स्यान्डो लाउने हो कि यसलाई नि कालो बनाउने अनि अब ठिक्क हुन्छ कि
लाम्बा लाउनु पर्यो, सानो लाम्बा। सबै डढे डढ्न त विडम्बनाको कुरो, अब डढेर त मजाले खान पाए हुन्थ्यो नि, तर सुँगुरको मासु खान पाएन।
होइन, केही छैन।
सुँगुरको मासु चाहिँ हामीले खोजेको गाउँमा सुँगुर कसैले नपाल्दो रहेछ क्या अहिले सुटिङ दिनमा सुँगुर।
सुटिङको दिनमा
अब 10, 12, 16 धामीको अब सुँगुरको मासु, सुँगुरको पोर्क भनेपछि वर्ल्डमा सबैलाई मनपर्ने चिज हो अहिले पछिल्लो समयमा।
गाउँतिर फेरि त्यति सानो सानो काट्दैन कि।
काट्दैन कि फेरि खर्च लाग्दैन।
अब नयाँ नयाँ बुङ्गुर बच्चा लिँदै 8-9 धान्ने मान्छे।
अब बजारबाट ब्रोइलर त लिएर गएँ, तर सुँगुरको मासु बुँगुरको मासु बजारबाट के लिएर जानु, बजारमा सधैँ खाइराखेको भनेर फेरि बुँगुर लगाएन।
ठिकै छ, त्यसमा त केही कुनै गुनासो छैन।
अर्कोचोटि त फेरि बुँगुर काटेर रमाइलो गर्ने
मैले यो पनि जोक गरेको के, त्यो घाममा यो तिम्रो सुटिङमा मात्रै बसेर यस्तो भएको होइन। म तिम्रो सुटिङको भोलिपल्ट फेरि म उता दुलगौडा मिनम खानी गयो क्या, बुझेन?
अरू बेला मेरो चाहिँ साँच्चै डढेको।
दुलगौडा मिनम खानी गयो, त्यहाँ पनि घाममै हिँड्यो सुटिङ गर्दै हिँड्दाखेरि। त्यसपछि गाउँ गयो, गाउँ गएर फेरि रोपै पनि खिच्यो होइन, रोपै पनि यस्तै लाएर हिँड्यो क्या हात बाउले। 4 दिन जति चाहिँ म पुरा घाममा यत्तिकै हिँडेर चाहिँ यस्तो भएको क्या, तिम्रो सुटिङमा बसेर यस्तो भएको होइन।
तपाईँ प्रायः छोटो छोटो हाफ बाउली लाउनु हुँदो रहेछ, म फेरि लाम्बाले लाउँछु।
म त यो समरमा त
यहाँदेखि यहाँसम्म एउटै कलर हुन्छ, त्यो दिन चाहिँ हाफ लाउनु पर्ने भएर खैँजडी बजाएर हाफ लाउनु पर्ने भएर पुरै डढेर यो त अब फेरि रिकभर हुने एक महिना लाग्छ। एक महिनापछि चाहिँ अब बल्क लाग्ने।
मेरो नि अब त्यस्तै हो। म चाहिँ फेरि यो समरमा चाहिँ पुरै जहाँसुकै गए पनि क्या, जति गए पनि हाफ जाङ्गे त्यसो।
हाम्रो त्यो कौराको चाहिँ सुटिङको यो सबै गतिविधि कुरा भयो के अरे।
भाइले चाहिँ के अरे ठ्याक्कै एक हप्ता हुने लागेको छ, तितो छ कि गुलियो, एकचोटि भाइकै स्वरबाट सुनौँ है त।
तितो छ कि गुलियो माया जालमा भोलियो, विचारै गर्नलाई मै गालैमा, यो तिम्रो बैसा जौवना। तितो छ कि गुलियो माया जालमा भोलियो, विचारै गर्नलाई मै गालैमा, विचारै गर्नलाई मै गालैमा। तितो छ कि गुलियो माया जालमा भोलियो, विचारै गर्नलाई मै गालैमा, विचारै गर्नलाई मै गालैमा। ल धन्यवाद। अनि अर्को टुक्का पनि छ, म एउटा टुक्का छुटाउन चाहन्न, यो त नेपाली भाषाको भइहाल्यो, मगर भाषाको पनि छ।
सही सही।
माया झुटो मायाले नकु मायाले साइले इसै मन के थाले, नै माया जाटले है सिमरामा भाले, नै माया जाटले है सिमरामा भाले, नाकु मायाले साइली इसै मन के ताले, नै माया जाटले है सिमरामा भाले, नै माया जाटले है सिमरामा भाले। ल धन्यवादले इसै लिहाले नाको जम्मैको निसी मगर भाषा ल्याएर चाहिँ अब टिकटक खास मिया नि सेयर जा मिया नि यसरी हिँकेर लिङ्क सेयर जा युट्युब लिङ्क र सेयर जा मिया नि भन्न चाहन्छु।
टिकटक खासमा तपाईँहरूले त युट्युबतिर मेरो भ्लगतिर चाहिँ देख्नुभयो, तर तपाईँको साथीहरूले नदेखेको हुनसक्छ। त्यस कारणले तपाईँहरूको साथीहरूलाई देखाउनको लागि तपाईँहरूले चाहिँ भाइको भर्खरै निस्केको तितो छ कि गुलियो कौरा गीत चाहिँ सेयर गरेर आफूले पनि हेरेर आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गरेर ट्याग गरेर देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु है। भाइको तर्फबाट मैले पनि भनिदिएको।
होइन, मेरो सबै हामी दुईजना तर्फबाट र सबै नेपाली माझ पुगोस्, तपाईँ हामी नेपाली भाषी माझ पुगोस् है। हामीले विभिन्न किसिमका कल्चरको गीतलाई पनि हामीले अपनाउनुपर्छ, सुनिदिनुपर्छ, उत्तिकै चाहिँ मनन गरिदिनुपर्छ भन्ने कुरा हो।
माया गर्नुपर्छ।
भोलि मैले थारू भाषाको कल्चर पनि अब हामीले इन्डियाको लु लागिले कमरिया जस्तो भोजपुरी गीत हामीले सुन्छौँ भनेदेखि त्यो एउटा समुदायको गीत हो इन्डियाको पनि अथवा नेपालभित्रमा पनि धेरै भोजपुरी हुनुहुन्छ। अब तराईतिर थारू समुदाय हुनुहुन्छ, थारू समुदाय अब विभिन्न गुरुङहरूदेखि लिएर नेवारी समुदायको चाहिँ हामीले गीत कति गीत सुन्छौँ होइन।
हो, तामाङ सेलो भयो होइन।
अब त्यसरी नै हो मगर समुदायको गीतलाई पनि माया गरिदिनु होला, किन भन्दा यो मगर समुदायको हरेक गीत चाहिँ नेपाली भाषामै उच्चारण भएको हुन्छ, नेपाली शब्दमै गाइएको हुन्छ। अनि सबै जात जाति मिलेर कौरा चुड्का भन्ने पनि चलन छ। विशेष कौरा नचाउन जानुहुन्छ, कौरा नचाउँदाखेरि रमाइलो खान्छौँ, पिउँछौँ, रमाइलो गर्छौँ होइन। बर्खाभरिको चाहिँ हिउँदभरिको बर्खाभरिको चाहिँ तनाव थकानलाई चाहिँ यो सिजनमा, यो कौराको सिजनमा चाहिँ हामीले आफ्नो चाहिँ एउटा के अरे थकितलाई चाहिँ बिर्साउन, केही क्षण बिर्साउनको लागि हामीले कौरा नचाएर हिँड्नुहुन्छ। दाइ त अझै बेसी कौरामा कमेडी पनि गरेर हिँड्नुहुन्छ, सबैले हेरिसक्नु भएको छ दाइको त। म त कमेडी गर्दिनँ, म त गाउने मात्रै हो, गाउने र खाने हो त्यो भोजमा। दाइले त यति हँसाउनुहुन्छ दाइले।
अनि फेरि यसरी इन्फर्मल कुरा गरेर चाहिँ भाइले नि लास्टै रमाइलो गर्छ, भाइले पनि हँसाउँछ, भाइले नि हँसाउँछ है।
म पनि फेरि कमेडी त हो, तर त्यस्तो कौरामा चाहिँ म त्यस्तो नाति कुरामा चाहिँ कमेडी गर्दिनँ, अरू अरू बेला चाहिँ ऱ्यान्डमली गर्छु कि म फ्री स्टाइलमा।
यसरी गफ क्या साथीभाइहरूसँग यसरी गफ गर्दा चाहिँ एकदम रमाइलो हुन्छ क्या भाइसँग बस्नलाई चाहिँ, किनभने भाइले नि लास्टै हँसाउनु रहेछ कि गफसफ गर्दै लाँदाखेरि चाहिँ यो सकाइदियो। त्यो यो जुन तितो छ कि गुलियो निस्केको थियो नि, यो टिममा चाहिँ अब धेरैजना थियो नि त काम गर्नेहरू त।
हजुर, धेरै नि।
ल को कोलाई सम्झिन चाहन्छु, के के काम को कोले कसरी चाहिँ डिभाइड गरेर कसरी बाँडफाँड गरेर काम गर्यो होइन।
मैले अन्तिममा म चाहिँ धन्यवादका साथसाथै यो हाम्रो
भाइले एउटा काम सुरुमा चाहिँ भाइले सुरुमै मलाई चाहिँ एउटा काम जिम्मा दिएको थियो कि गाउँ खोज्ने, कुन गाउँमा सुटिङ गर्ने दाइ, त्यसपछि त्यहाँको आमासम्म बाउसम्म गाउँले जुराइदिनु भनेर चाहिँ भाइले के अरे रिक्वेस्ट गर्नुभएको थियो। ठाउँहरू हेर्दा हेर्दा अनि दमौलीबाट चाहिँ नजिक पाइक पर्ने भएको कारणले मैले नै बर्च्याङमा गरौँ भाइ भनेर बर्च्याङमा लोकेसन हेर्ने गएको पनि भाइ र म अनि शोभा बहिनी त्यो लोकेसन हेर्ने बाहेक अरू जिम्मा अरू कामको जिम्माहरू को कोलाई कसरी बाँडेको, डिरेक्सनदेखि लिएर क्यामेराम्यान कोरियोग्राफर पुरै हुनुभयो।
यस्तो थियो। अब प्रोडक्सनमा चाहिँ म आफै थियो। अनि जुन तपाईँले जुन अब नजिकको गाउँ चाहिँ दमौलीबाट नजिक गाउँ, अब मानुङको भाइरल डाँडाकै नजिकै रहेको वारिपारीको डाँडा बोर्च्याङ्गे भन्नुभयो, त्यहाँ पनि एकदम मेजोरिटी रहेछ क्या त्यहाँको मगर समुदायहरू, होमस्टे लगायतका त्यहीँ नै भन्नुभयो तपाईँले, त्यहीँ नै जुर्यो। हामी लोकेसन हेर्न पनि गयौँ। अनि यो हाम्रो टिममा चाहिँ बोर्च्याङमा सुटिङ गर्दै गर्दा चाहिँ लगभग 150 जनाको हाम्रो चाहिँ टिम थियौँ, जो उक्त भिडियोमा पनि देख्न सक्नुहुन्छ, तितो छ कि गुलियो कौरा गीतमा पनि 150 जना हामी थियौँ।
है हो
र त्यसमध्ये चाहिँ मुख्य पात्रको रूपमा एकजना बहिनी चाहना राणा मगर हुनुहुन्थ्यो मोडलमा।
मेन
अनि त्यसपछि स्वयं म आफै थिएँ। अनि हाम्रो शोभा थापा बहिनी मोडल, अहिलेको पछिल्लो समयको चर्चित कौरा गीतको चाहिँ लोकगीतको पनि गरिसक्नु भएको छ बहिनीले, मोडल बहिनी। अनि एकजना सन्तोष थापा मगर भन्ने भाइ
यो तितो छ कि गुलियोको डान्स कोरियोग्राफर पनि शोभा बहिनी नै हो क्या होइन?
कोरियोग्राफर शोभा बहिनी हो। अनि त्यसपछि क्यामेरामा चाहिँ के अरे हाम्रो विपिन थापा एडिटरमा, अनि ड्रोनमा चाहिँ स्पेसल त्यो सुरुमा हिले गाउँ देखाउने ड्रोन, अनि त्यसपछि त्यो मानु डाँडा, त्यो बर्च्याङको त्यो एउटा ताल जस्तो एकदम मनमोहक दृश्य डायलग हान्दाखेरिको चाहिँ सबै ड्रोन चाहिँ हाम्रै दाइले गरिदिनु भएको। मेरो दाइकै ड्रोनबाट मेसिनबाटै खिच्नु पनि उहाँले नै भएको र मेसिन पनि उहाँकै, हामीले काठमाडौँबाट मगाउनु नि परेन कि, हामीलाई यति सहजता बनाइदिनु भएको छ।
सही छ, परेन परेन
दाइलाई पनि धन्यवाद छ दाइ, अनि एकदम धेरै धेरै धन्यवाद।
एकदमै केही छैन।
त्यो ड्रोन सटले गर्दा नि यस्तो लास्टको त गीत सकिँदै गएपछिको छ नि, त्यसमा पनि ड्रोनहरूको धुनहरू छ कि, त्यो ड्रोन तपाईँकै सर्ट थियो। अनि स्वयं आफू पनि खालमा बस्नु भएको थियो।
यस्तो हो क्या फेरि तिमीले ठ्याक्कै हिले खर्क भनेर गीतमा टच गरिहालेछ नि त, ठ्याक्कै योभन्दा एक वर्ष अगाडि चाहिँ फेरि हिले खर्कको तमु समाजले मलाई त्यो घाँटो खै खिच्नलाई बोलाएको थियो कि इन्भाइट निमन्त्रणा गर्नुभएको थियो, पोहोर खिचेको सर्ट थियो कि ठ्याक्कै त्यो एक क्लिप मिसाइदियो क्या त्यहाँ।
हो हो, हिले खर्क गरेर नि खिच्नुभयो दाइले, धेरै सङ्घर्ष गर्नुभयो। हजुर हजुर। ए बोर्च्याङको त फेरि उही दिन खिचेको, त्यही दिन त्यही त भयो।
वर्षमा त्यही दिनमा खिचेको।
अनि त्यसपछि ड्रोन उहाँ हुनुहुन्छ र व्यवस्थामा पनि उहाँले मलाई चाहिँ साइडमा रहेर धेरै कुरा व्यवस्थापन गर्नुभएको छ। ड्रोन उहाँकै हो र लोकेसन चाहिँ उहाँले पनि कैद गर्नुभएको त्यो ठाउँलाई। अनि त्यस पश्चात हामीसँग टिममा चाहिँ अब मेकअप आर्टिस्टदेखि लिएर अनि त्यसपछि क्यामेरा टेकरहरूदेखि लिएर जो जति पनि हाम्रो टिममा खटिएका थियो नि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मगर संस्थाको हाम्रो एसबी हर्क थापा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ जस्तो मान्छे आएर पनि सबैलाई चाहिँ समेट्नु भयो। र यो गीतको चाहिँ अन्तिममा भन्न बिर्सेको चाहिँ पात्र चाहिँ को हुनुहुन्थ्यो भन्नाले चाहिँ यो पर्दा पछाडिको पात्र भनिन्छ कलाकार।
हो।
हाम्रो यो गीतको निर्देशन गर्ने जो हामी आज इन्भाइट गरेको थियौँ, उहाँको विशेष कारणवश आउन सक्नु भएन, सुजन थापा मगर भाइलाई पनि धेरै धेरै धन्यवाद।
डाइरेक्टर।
डाइरेक्सन उहाँले गर्नुभएको निर्देशन चाहिँ, अनि यो कौराको निर्देशन सुजन थापा मगर भाइको एकदम। त्यसैले यो जति पनि यो टिममा हामी खट्यौँ, साथ दिनुभयो सबै।
अनि त्यो सँगसँगै अनि बर्स्याङको आमा समूहलाई पनि एकदमै धन्यवाद।
त्यो त मैले भिडियोमा पनि धन्यवाद दिएको छु। म यसै
नै जाँडसँगै छानेर खुवाइदिनु भयो है।
जाँड छानेर खुवाइदिनु भयो।
जाँड चाहिँ स्पेसल फेरि मैले गरेर चाहिँ छानाएको है। घाममा बस्दा बस्दा औडा भइसक्यो।
अनि त्यसपछि घाममा बस्दाखेरि ल जाँड चाहियो भन्नुभयो दाइले, अनि जाँड पनि घैँटै बोकेर पुरा डोकोमै ढाक्रे डोकोमै बोकेर लिएर आउनुभयो एक घैँटो जाँड। अनि त्यसपछि तपाईँको जति पनि हाम्रो बोर्च्याङमा आमा सोमा हुनुहुन्थ्यो, बुवा सोमाहरू लगायत अनि होमस्टेका सदस्यहरू र समग्रमा सबै गाउँलेहरूलाई पनि म सञ्जीव सिंह राणाको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यहाँ हाम्रो बोर्च्याङको सबै समुदाय बाहेक पनि हामी काठमाडौँदेखि, पोखरादेखि, दमौलीदेखि गएको सबै कलाकार टिम, दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद। र अनि हाम्रो मनमाया दिदीले, भातगाउँको हाम्रो मनमाया दिदीले पनि मलाई धेरै सहयोग गर्नुभएको छ हरेक कुरामा, बौद्धिकदेखि लिएर होइन हरेक चिजहरूमा मलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो सबै दिदीहरूले, सबै दाजुभाइ दिदीबहिनीहरू सबैले हेल्प गर्नुभएको छ। अनि अन्तिममा चाहिँ कोरसमा बहिनीले ड्रेसअपदेखि लिएर कोरसहरू बहिनीले ल्याइदिनु भयो, कोरस बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम।
र शोभा थापा बहिनीले यो चाहिँ होल टिमलाई पनि अझ चाहिँ थप आफै मोडल रहेर पनि हरेक चाहिँ टेक्निकल पक्ष होस् र एउटा चाहिँ भौतिक चिजहरूमा पनि मलाई धेरै सहयोग गर्नुभएको छ। शोभा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र दाइले पनि ड्रोन खिचेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले पनि गीत गाएर उहाँहरूलाई सुनाएँ, अब तपाईँले मलाई धन्यवाद भन्नुहोस् होइन।
ल भाइ, के अरे यसरी आज चाहिँ टाइम यसरी दुई दाजुभाइ बसेर चाहिँ गफ गर्न पायो होइन।
ल हस्, एकदम पाइयो,
मेरो च्यानलमा भाइ पनि आउन मैले ल्याउन सफल भएँ।
एकदम धन्यवाद,
मेरो सब्सक्राइबरहरूलाई भाइलाई ल्याएर भाइको भलाकुसारी गफ सुनाउन पाएँ। भाइ टाइमको लागि धेरै धन्यवाद भाइ, टाइम दिएकोमा धेरै धेरै धन्यवाद।
एकदमै thank you दाइ। र हाम्रो यो चाहिँ हाम्रो भुवन सिंह यो YouTube channel, vlog YouTube channel हो, विशेष तपाईँहरूलाई सुन्दर ठाउँहरू देखाउने च्यानल हो।
हो
र यसमा फेरि मलाई दाइले जोड्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले यो च्यानललाई चाहिँ subscribe, like, comment, everything share गरेर चाहिँ उहाँलाई साथ दिनु र हामीलाई, मलाई पनि साथ दिनु।
एकदम।
धन्यवाद।
ओके ल दर्शक, आजको एपिसोडबाट चाहिँ म र सञ्जीव भाइ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला है। तपाईँ सबैको दिन शुभ रहोस्। दर्शक दिन शुभ दिन। नमस्ते, बाई। ओके।